नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। विक्रम सम्वत 2080-81 मा प्रदान गरिएका केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण पुरस्कारहरू समेटेर नयाँ भिडियो ल्याएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यो टपिक परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण टपिक हो। नोबेल पुरस्कारबाट त क्वेसन 100% सोधेकै हुन्छ, अझै यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पनि प्रत्येक इक्जाममा प्रायःजसो एउटा न एउटा क्वेसन सोधेकै पाइन्छ। त्यसकारण यो जुन मैले पिडिएफ देखाइरहेको छु यसलाई पनि तपाईहरुले डाउनलोड गरेर अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानल मार्फत जोइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो भिडियो हेर्नु भनेको परीक्षामा कम्तीमा पनि एउटा, धेरैमा 3-4 वटासम्म क्वेसन मिलाउने चाहिँ एउटा राम्रो अवसर हुन्छ। सर्वप्रथम सन् 2024 को नोबेल पुरस्कारका विजेताहरू को को हुनुभयो त त्यसतर्फ जानकारी लिउँ। नोबेल पुरस्कार 6वटा विधामा प्रदान गरिन्छ। भौतिक शास्त्रमा, रसायनशास्त्रमा, चिकित्सा शास्त्रमा, साहित्यमा, शान्तिमा र अर्थशास्त्रमा। कहिलेकाहीँ सामान्य लेभल 1 क्वेसन आयो भने यही पनि सोधिन सक्छ, नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ भनेर। अब त्यो चाहिँ त्यो भित्र रहेको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गर्नुभयो त भन्ने कुरातर्फ अगाडि बढौँ। प्राप्त गर्ने व्यक्ति चाहिँ जोन जे होपफिल्ड र जियोफ्री ई हिल्टनला भन्ने चाहिँ दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो। जोन जे होपफिल्ड भनेको चाहिँ अमेरिकाको नागरिक हुनुहुन्छ भनेपछि जियोफ्री ई हिल्टनला चाहिँ बेलायती क्यानाडेली नागरिक हुनुहुन्छ। उहाँहरूले के योगदान गरेर नोबेल पुरस्कार, भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाउनुभयो त भन्दाखेरि आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मेसिन लर्निङ सक्षमतातर्फ आधारभूत खोज तथा आविष्कार गरेकाले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। यसमा उहाँहरू कुन देशको हो, योगदान के हो, जे पनि सोधिन सक्छ, त्यो भएर यहाँ लेखेको कुराहरू चाहिँ याद गर्नुपर्ने नै हुन्छ। अब लागौँ रसायनशास्त्रतर्फको नोबेल पुरस्कारतर्फ। रसायनशास्त्रतर्फको नोबेल पुरस्कार यस वर्ष 3 जनालाई प्रदान गरिएको छ। डेमिस हासाबिस, उहाँ चाहिँ बेलायतको, जोन जम्पर, उहाँ चाहिँ अमेरिकाको, डेभिड बेकर, उहाँ चाहिँ अमेरिकाको। उहाँ चाहिँ 3 जना नागरिकलाई प्रदान गरिएको छ। योगदान के हो त भन्दाखेरि कम्प्युटेसनल प्रोटिन डिजाइन र प्रोटिन संरचनाको भविष्यवाणी गरेको योगदानका कारण रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। अब चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार दुईजनालाई प्रदान गरिएको छ। भिक्टर एम्ब्रोस, उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ, ग्यारी रुपकन, उहाँ पनि अमेरिकाकै हुनुहुन्छ। उहाँहरूको योगदान के हो त भन्दाखेरि माइक्रो आरएनए आविष्कार र आनुवांशिक प्रणालीको नियमनमा यसको भूमिकाका लागि प्रदान गरिएको हो चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2024। अब लागौँ साहित्यतर्फको नोबेल पुरस्कार। साहित्यतर्फको नोबेल पुरस्कार भनेको हाङ काङलाई प्रदान गरिएको हो। उहाँ चाहिँ दक्षिण कोरियाको नागरिक हुनुहुन्छ। ऐतिहासिक आघातको सामना गर्ने र मानव जीवनको नाजुकता उजागर गर्ने गहन काव्यात्मक गद्यका लागि प्रदान गरिएको हो साहित्यतर्फको नोबेल पुरस्कार हाङ काङलाई, दक्षिण कोरियाको नागरिक उहाँ चाहिँ। शान्तितर्फको नोबेल पुरस्कार चाहिँ व्यक्तिले नभएर संस्थाले प्रदान गरिएको छ। निहन हिडनक्यो भन्ने जापानिज संस्थालाई विश्वलाई आणविक हतियारमुक्त बनाउन गरेको प्रयत्न र आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः कहिल्यै प्रयोग गर्नु हुँदैन भन्ने प्रदर्शन गरेकाले यो निहन हिडनक्यो भन्ने जापानिज संस्थालाई शान्तितर्फको नोबेल पुरस्कार 2024 प्रदान गरिएको हो। अब कुरा गरौँ अन्तिम अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। राडोन एसिमोग्लु, उहाँ चाहिँ टर्कीको नागरिक हुनुहुन्छ। साइमन जोन्सन बेलायतको नागरिक हुनुहुन्छ। जेम्स रोबिन्स, उहाँ चाहिँ अमेरिकाको नागरिक हुनुहुन्छ। उहाँहरू तीनजनालाई प्रदान गरिएको छ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार। योगदान भनेको संस्थाहरू कसरी बन्छन् र समृद्धिलाई प्रभावित तुल्याउँछन् भन्ने अध्ययनका निम्ति नोबेल पुरस्कार प्रदान गरिएको हो अर्थशास्त्रतर्फको। यो त भयो नोबेल पुरस्कार 2024सँग सम्बन्धित जानकारी। अब के राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूको जानकारी लिउँ। यहाँ मैले 2079 सालसम्मका पनि समेटेर राखिदिएको छु पिडिएफमा। यो सबै तपाईँहरूले डाउनलोड गरेर पढ्नुहोला। म सरसर्ती अहिलेका महत्त्वपूर्ण पुरस्कारहरू भने। मदन पुरस्कार 2080 मुकाम रणमैदान कृतिलाई प्रदान गरिएको छ मोहन मैनालीज्यूको। जगदम्बा श्री पुरस्कार 2080 भाषाविद प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यूलाई प्रदान गरिएको छ। पद्मश्री साहित्य पुरस्कार 2080 अद्वैत उपन्यासलाई प्रदान गरिएको छ प्राध्यापक कृष्णराज गौतमको। पद्मश्री साधना पुरस्कार 2080 चाहिँ कुमार चामलिङ साहित्यकारलाई प्रदान गरिएको छ। पद्मश्री गौरव 2080 प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको छ। कवि डाँडा आख्यान पुरस्कार 2081 अद्वैत उपन्यासलाई नै हो, प्राध्यापक कृष्णराज गौतमको। युवा वर्ष मोती पुरस्कार 2081 चाहिँ केदार श्रेष्ठज्यूलाई प्रदान गरिएको छ। दाहाल यज्ञनिधि पुरस्कार 2081 कीर्तिशेष ज्ञानमणि नेपाललाई प्रदान गरिएको छ। भैरव पुरस्कार 2081 लक्ष्मण गामनागेज्यूलाई प्रदान गरिएको छ। भैरव वाङ्मय पुरस्कार 2081 चुडामणि गौतमज्यूलाई प्रदान गरिएको छ। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान पुरस्कार 2081 कालीप्रसाद रिजालज्यूलाई प्रदान गरिएको छ। ग्लोबल एम्बेसडर अवार्ड 2024 तपस अधिकारीज्यूलाई प्रदान गरिएको छ। नारायण गोपाल स्मृति सम्मान 2081 सङ्गीततर्फ बुलु मुकारुङलाई प्रदान गरिएको छ। गायनतर्फ कुमार बस्नेतलाई प्रदान गरिएको छ। गीत रचनातर्फ शिवशङ्कर थापालाई प्रदान गरिएको छ नारायण गोपाल स्मृति सम्मान पुरस्कार 2081। बीबीसीका 100 शक्तिशाली महिलाको 2024मा पर्न सफल महिला को हुनुहुन्छ? बागलुङकी सिलसिला आचार्य हुनुहुन्छ। 15 नम्बरको पुरस्कारमा भनेको छ षडानन्द राष्ट्रिय पुरस्कार 2081, यो चाहिँ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरिएको छ। बैङ्क अफ the year 2024 बनेको छ Citizens International Bank. Doctor Harihar Dev Pant आर्थिक पत्रकारिता पुरस्कार 2081 कृष्ण रिजाललाई प्रदान गरिएको छ। छिन्न लता पुरस्कार 2080 चाहिँ वीरेन्द्र पाठक, चण्डीप्रसाद काफ्ले, मनिता सोताङ, झुपु पाण्डेलाई जनही 1 लाखका दरले प्रदान गरिएको छ। Times person of the year 2023 Taylor Swift American गायिका हुनुहुन्थ्यो भनेपछि Time person of the year 2024 चाहिँ डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिलाई घोषणा गरिसकेको छ। नारायण गोपाल स्मृति सम्मान 2080 तारादेवी र गणेश रसिकलाई प्रदान गरिएको छ। भारतीय खरेल पुरस्कार 2080 डाक्टर स्वामी आत्मानन्द गिरीलाई प्रदान गरिएको छ। त्यसै गरी गलेश्वर धाम म्याग्दीमा उहाँ चाहिँ बसोबास गर्नुहुन्थ्यो। नेपाल पाँडे असीम पुरस्कार 2080 चाहिँ प्राध्यापक डाक्टर शैलेन्द्रु प्रकाश नेपाललाई प्रदान गरिएको छ। जर्मन सस्टेनेबिलिटी अवार्ड 2023 चाहिँ निर्मल पूर्जालाई प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड 2023 चाहिँ सबिना उप्रेतीलाई प्रदान गरिएको छ। यो भारत र युएनओले दिने पुरस्कार हो। गोपालदास पत्रकारिता पुरस्कार 2080 निर्मल शर्मालाई प्रदान गरिएको छ। सत्यमोहन राष्ट्रिय पुरस्कार 2080 गोविन्द आचार्यलाई प्रदान गरिएको छ। त्यसै गरी इतिहास शिरोमणि बाबुराम आचार्य 2080 पुरस्कार चित्तरञ्जन नेपालीलाई प्रदान गरिएको छ। पुरस्कार राशि 2 लाख रहेको थियो। इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान 2080 चाहिँ प्राध्यापक विद्यानाथ उपाध्याय भट्टराईलाई प्रदान गरिएको छ। राष्ट्रपति माधव घिमिरे पुरस्कार 2080 प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई प्रदान गरिएको छ। भैरव पुरस्कार 2080 मनु पौडेललाई प्रदान गरिएको थियो। महामूर्ख उपाधि 2080 रामचन्द्र मण्डललाई हो प्रदान गरिएको। भैरव वाङ्मय पुरस्कार 2080 प्राध्यापक डाक्टर अभि सुवेदीलाई। भैरव प्रतिभा पुरस्कार 2080 बद्रीप्रसाद दाहाल भास्मासुर उहाँको उपनाम। योगमाया राष्ट्रिय पुरस्कार 2080 पवन आलोकलाई प्रदान गरिएको छ। दीर्घ साधना सम्मान पुरस्कार 2080 कलाकार शिव श्रेष्ठलाई प्रदान गरिएको छ। आदिकवि भानुभक्त पुरस्कार 2080 पोपराज पौडेललाई प्रदान गरिएको छ। बीपी कोइराला साहित्य सम्मान पुरस्कार साहित्यकार डाक्टर राजेन्द्र विमललाई प्रदान गरिएको छ। बीपी कोइराला स्मृति प्रजातन्त्र सेनानी सम्मान पुरस्कार 2080 दिल्ली रमण शर्मा रूपन्देहीलाई प्रदान गरिएको छ। उहाँ रूपन्देहीको हुनुहुन्छ। उत्तम शान्ति पुरस्कार 2079 डाक्टर नमराज केसीको शून्यको मूल्यलाई प्रदान गरिएको छ। 2080को चाहिँ रोशन शेरचनको गल्ली संसारलाई प्रदान गरिएको छ उत्तम शान्ति पुरस्कार 2080 चाहिँ। पद्मश्री साहित्य पुरस्कार 2079 डाक्टर देवीप्रसाद सुवेदीलाई उपन्यास मनुको लागि प्रदान गरिएको हो। पद्मश्री साधना सम्मान 2079 दुर्गा बराललाई प्रदान गरिएको हो। यो 79को किन पढाएको होला सरले जस्तो लाग्छ भने तपाईँहरूलाई यो जोडा मिलाउनेमा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। फेरि यो 79को के चाहियो भन्दै बिचबाट भिडियो छोड्ने काम नगर्नु होला, अन्तिमसम्म हेर्नु होला, एकदमै महत्त्वपूर्ण हुनेवाला छ। पद्मश्री साधना सम्मान 2079 दुर्गा बराललाई प्रदान गरिएको छ। पद्मश्री गौरव 2079 सुरेश राज शर्मा केयुका संस्थापक उपकुलपति हुनुहुन्छ उहाँ चाहिँ। वासुदेव लुइटेल पुरस्कार 2079 चट्याङ मास्टर कृष्ण मुराडी ढुङ्गेललाई प्रदान गरिएको छ। वासुदेव लुइटेल सम्मान पुरस्कार 2079 चुडामणि रेग्मी र रमेश खकुरेललाई प्रदान गरिएको छ। युग कवि सिद्धिचरण पुरस्कार 2080 प्राध्यापक डाक्टर जयराज आचार्यलाई प्रदान गरिएको हो। नारायण गोपाल सङ्गीत सम्मान 2080 झुमा लिम्बूलाई प्रदान गरिएको हो। युग कवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कार चेतननाथ धमलालाई प्रदान गरिएको छ। युग कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार 2080 मोहन सिटौलालाई प्रदान गरिएको छ।
वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको हो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 राजनीतिक तथा सैद्धान्तिक विधामा कमल प्रसाद कोइरालालाई, इतिहास विधामा डाक्टर बालचन्द्र मिश्रलाई, साहित्य, संस्कृति र विज्ञान विधामा गोपाल प्रसाद थपलियालाई प्रदान गरिएको हो। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2080 डाक्टर अरुणा उप्रेतीलाई, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 मिङमार ग्याल्जेन शेर्पालाई, मदन भण्डारी राष्ट्रिय नेतृत्व पुरस्कार 2080 निरुकुमारी मगर, उहाँ चाहिँ मकवानपुरको हुनुहुन्छ। अमर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कार 2080 किरण खरेललाई प्रदान गरिएको छ। बानी र प्रज्ञा पुरस्कार 2080 बैरागी काइँलालाई प्रदान गरिएको छ। राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइँलालाई प्रदान गरिएको छ। साहित्य कला श्री पुरस्कार 2079 युवराज नयाँ घरेलाई प्रदान गरिएको छ भनेपछि महामूर्ख उपाधि 2079 मनोज शाह र पटमूर्ख उपाधि ऋषि धमलालाई प्रदान गरिएको छ। 58वटा यो 81 साल, 80 साल र 79 सालका यी महत्त्वपूर्ण राष्ट्रिय पुरस्कारहरूको बारेमा मैले भिडियो बनाएँ र यो भिडियोमा चाहिँ मैले 2024 को नोबेल पुरस्कार विजेताहरूको बारेमा पनि विस्तृतमा जानकारी दिएँ। अर्को भिडियोमा चाहिँ अन्तर्राष्ट्रिय पुरस्कारहरूको बारेमा पनि जानकारी लिएर आउनेछु र समसामयिक भिडियोहरू गोरखापत्रले प्रकाशन गर्ने यो सामान्य ज्ञानका प्रश्नहरू हेर्नु भएको छैन र हेर्न मन लागिरहेको छ भने हाम्रो च्यानलमा गएर हेर्न नभुल्नुहोला। प्लेलिस्ट पनि रहेको छ त्यहाँ, गोरखापत्रको छुट्टै, समसामयिकको छुट्टै प्लेलिस्टबाट हेर्नुभए पनि हुन्छ अथवा ऱ्यान्डमली तपाईँले आफूले सिलेक्ट गरेर हेर्न पनि सक्नुहुन्छ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।